नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। आज हामी कार्यक्रममा देशमा बेरोजगार युवाहरूलाई स्वरोजगार बनाउने भन्दै खोलिएको युवा तथा साना व्यवसायी स्वरोजगार कोषभित्र मौलाएको अनियमितताका विषयमा केन्द्रित हुनेछौँ। देशमा बेरोजगारी बढ्यो, अत्याधिक युवा परदेशीय भन्दै 2065 सालमा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले स्वरोजगार कोषको स्थापना गर्यो। धेरैलाई लागेको थियो यसले युवाहरूलाई मुलुकमै केही गर्नका लागि प्रेरित गर्नेछ र देशको बेरोजगारी घटाउनेछ, तर त्यस्तो भएन। बरु उल्टै यो कोषमा करोडौं हिनामिना भयो र राज्यको पैसामा लुट मचाउने अर्को संस्थाका रूपमा यसलाई दर्ज गराइयो। स्वरोजगार कोष खुलेको 10 वर्ष नाग्दा यसले थोरैलाई रोजगार बनायो र धेरैलाई खुल्लम खुल्ला राज्यको पैसा लुटायो। नेताका आसेपासे व्यापारी र पहुँचवालाहरूको सहकारीले यसबाट लाखौं रकम लगेका छन् र युवा स्वरोजगारका नाममा पेट भरेका छन्। उठाउनै नसक्ने गरी राज्यको पैसा जथाभावी बाँडेको कोषभित्र मौलाएको बेथिति अहिले चरम अवस्थामा पुगेको छ।
2065 सालमा नेकपा माओवादी नेतृत्वको सरकारले बेरोजगार युवालाई बिना धितो सस्तो ब्याजदरमा रु 2 लाखसम्म ऋण उपलब्ध गराउन युवा तथा साना व्यवसायी स्वरोजगार कोष 2065 कार्यक्रम घोषणा गर्यो। कार्यक्रमको उद्देश्य सिप र जाँगर भएका तर पैसा नभएका युवालाई रोजगारीको अवसर सिर्जना गर्नु थियो। आर्थिक रूपले पिछडिएका विपन्न वर्ग, महिला, दलित, आदिवासी, जनजाति, अपाङ्गता, घाइते तथा शहीद परिवार एवं परम्परागत रूपबाट पिछडिएका जात जाति र वर्गलाई तालिम र कर्जाको पहुँचमा विशेष प्राथमिकता दिई स्वरोजगार हुने अवसर प्रदान गर्ने कोषको प्रमुख लक्ष्य थियो। कोषले व्यावसायिक खेती, कृषिजन्य उद्योग वा सेवामूलक कार्यक्रम उद्यमशीलता विकास गरी स्वरोजगार बन्न व्यक्तिलाई प्रति व्यक्ति रु 2 लाखसम्म र समूहमा काम गर्न चाहेमा बढीमा 25 जनाको समूहलाई अधिकतम रु 50 लाखसम्म आवधिक ऋण बैंक, वित्तीय संस्था र सहकारी संस्था मार्फत प्रदान गर्ने गरेको छ। युवालाई स्वरोजगार बन्न तथा उद्यमशीलतालाई दिगो र सफल बनाउन आवश्यक व्यावसायिक तालिम निशुल्क प्रदान गर्ने, स्वरोजगार बन्न आवश्यक पुँजी उपलब्ध गराएर विदेश पलायन हुने प्रवृत्तिलाई क्रमिक रूपमा घटाउँदै देश विकासमा टेवा पुर्याउने लक्ष्य पनि यसले लिएको थियो। तर कार्यक्रम सञ्चालनको तरिका र त्यसको प्रतिफल उद्देश्य भन्दा फरक बनेको छ। बेरोजगार युवालाई रोजगार बनाउन खोलिएको युवा स्वरोजगार कोष दलका स्थानीय नेता कार्यकर्ता, ब्याङ्क तथा सहकारी र उनीहरूले पत्याएका साना ठुला व्यापारीको हितमा प्रयोग भइरहेको छ। आफ्ना कार्यकर्ता आफू निकटका आसेपासका नाममा करोडौं बाँडेर कोषले यसको उद्देश्यलाई नै हावा खुवाउने काम कार्यक्रमको सुरुवातदेखि नै गरेको थियो। वर्षेनी 50,000 युवालाई स्वरोजगार बनाउने भनिए पनि 10 वर्षमा मुस्किलले 40,000 युवाले मात्र ऋण पाएका छन्। तीमध्ये धेरैजसो स्वरोजगार भने भएका छैनन्। कतिपय पार्टीका कार्यकर्ताले नै ऋण पाएका छन्। कोषबाट ऋण लिने र विदेश पलायन हुनेको संख्या पनि कम छैन। चिनेका नातेदार आसेपासोहरूलाई राज्यको करोडौं बाँडेको यो कोष युवालाई स्वरोजगार कम भ्रष्टाचार गर्ने अखडा ज्यादा बन्दै गएको छ। कतिसम्म भने यस कोष मार्फत विभिन्न नेता कार्यकर्ता, सहकारी र व्यापारीलाई बाँडिएको पैसा मध्ये भाखा नागेको कर्जा 27,05,64,579 रुपैयाँ उठ्न बाँकी छ। कोषले हालसम्म रु 3 अर्ब 59 करोड 31 लाख 33 हजार 896 लगानी गरेको छ। यो मध्ये स्वरोजगार कोषबाट राजनीतिक दलका नेता कार्यकर्ताले हात पारेको 25 करोड रुपैयाँ लगभग असुल नहुने अवस्थामा पुगेको छ। नेता कार्यकर्ताकै अगुवाईमा खोलिएका सहकारी संस्थाहरूले लगेको रकम राजनैतिक दबावका कारण फिर्ता नहुने अवस्था बनेको हो।
माओवादी नेता शिव कटेल अध्यक्ष हुँदा कुपन्डोलको हिमशिखर बचत तथा ऋण सहकारी संस्थाले 2068 सालमा दुई पटक युवा तथा साना व्यवसायी स्वरोजगार कोषबाट 5 करोड रुपैयाँ लग्यो। पछि सगरमाथा बचत तथा ऋण सहकारीमा नाम परिवर्तन भएको उक्त संस्थाले सावा ब्याज गरी 3 करोड 30 लाख रुपैयाँ कोषमा बुझाउन बाँकी छ। यस्तै माओवादी नेता तथा हाल प्रदेश 3 का आर्थिक मामिला तथा कानुन मन्त्री शालिकराम जम्मर कटेल अध्यक्ष हुँदा मजदुर शहीद स्मृति बहुउद्देश्य सहकारीले 2068 सालमा कोषबाट 5 करोड रुपैयाँ लगेको थियो। उक्त सहकारीले सावा ब्याज गरी 4 करोड 52 लाख भन्दा बढी रकम अझै बुझाएको छैन। यी बाहेक दलीय पहुँचका आधारमा वित्तीय संस्था तथा व्यक्तिहरूले लगेको 25 करोड भन्दा बढी रकम असुली भएको छैन। अरू त अरू उद्योगी व्यापारीहरूको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघले कोषबाट लगेको रकमको समेत हिसाब किताब मिलाएको छैन। महासंघले जिल्ला जिल्लामा सिपमूलक तालिम सञ्चालन गर्ने उद्देश्य देखाएर आर्थिक वर्ष 2068-69 मा करिब 11 करोड रुपैयाँ लगेको थियो। यस्ता थुप्रै अनियमितताको चङ्गुलमा स्वरोजगार कोष फसेको छ।
युवालाई रोजगार बनाउने भन्दा आफ्नालाई लुटाउने काम ज्यादा गरेको स्वरोजगार कोषले नेताका आसेपासेलाई मात्रै 25 करोड रुपैयाँ बाँडेको छ, जुन उठ्न सक्ने अवस्था छैन र ती अधिकांश कार्यकर्ता त्यो पैसाबाट स्वरोजगार पनि भएका छैनन्। चरम अनियमितताको नमुना बनेको स्वरोजगार कोषले भाका नागेर ताकेता गर्दा पनि 27 करोड रुपैयाँ अझै उठाउन सकेको छैन। मन लाग्दी पैसा बाँडेको कोषमा कर्मचारी भर्नादेखि अनुगमनका नाममा लाखौं रुपैयाँ कर्मचारीहरू आफैले असुलिरहेका छन्। तर कोषका कार्यकारी निर्देशक विष्णु प्रसाद गौतम कोषले कुनै पनि अनियमितता नगरेको दाबी गर्छन्। उनी कोषले गलत मान्छेलाई पैसा नदिएको र बजारमा रहेको 27 करोड रुपैयाँ उठाउने प्रयत्न जारी रहेको जिकिर गर्छन्।
युवा स्वरोजगार कोषको मुख्य उद्देश्य आर्थिक रूपले पिछडिएका विपन्न वर्ग, महिला, दलित, आदिवासी जनजाति, अपाङ्गता, घाइते तथा शहीद परिवार एवं परम्परागत रूपबाट पिछडिएका जनजातिलाई विशेष तालिम दिई कर्जामा पहुँच पुर्याई स्वरोजगार हुने अवसर प्रदान गर्नु हो। स्वरोजगार कोषको उक्त रकम बेरोजगारलाई स्वरोजगार बनाउन नभई पहिले रोजगार भएका तथा व्यापारमा चम्किएकाहरूलाई नै कर्जा प्राथमिकतामा पारिएको राष्ट्रिय सतर्कता केन्द्रले केही समय अघि रिपोर्ट सार्वजनिक गरेसँगै यो विषयले चर्चा पायो। केही समय अघि राष्ट्रिय सतर्कता केन्द्रले गरेको छानबिनमा विक्रम सम्वत 2065 सालदेखि 2074 सालसम्म कोषले 7 अर्ब 27 करोड रुपियाँ खर्च गरे पनि सो रकम बालुवामा पानी खन्या सरह भएको र 55,000लाई स्वरोजगार बनाइएको गलत भएको बताएको थियो। जसको पत्रकार सम्मेलन नै गरी स्वरोजगारले ती सबै प्रतिवेदन पूर्ण रूपमा सत्य नभएको बताएको थियो। कोष भन्छ हालसम्मको 7 अर्ब रुपैयाँ मध्ये 3 अर्ब 59 करोड 31 लाख 33 हजार 896 रुपियाँ खर्च र त्यसमध्ये 4 अर्ब 22 करोड 7 लाख 41 हजार रुपियाँ लगानी रहेको छ।
योलाई हामीले कार्ययोजनामै राखेर अगाडि बढाउने तरिकाले हामी अगाडि बढिरहेको अवस्था छ र नेपाल सरकारले पनि यसमा चाहिँ व्यवस्था गर्ने भनेर सकारात्मक रूपमा। दोस्रो चाहिँ हामीले कर्जा लगानी गर्ने पैसा पनि त यो हामीले ब्याङ्क वित्तीय संस्थाको विपन्न वर्गको कर्जाको लागि छुट्याइएको रकम ल्याएको हो। त्यो रकम पनि अब फेरि थप्नुपर्ने हुन्छ, किनभने यत्रो त लगानी गरिसक्यौँ हामीले। अब हामीलाई लगानी गर्नलाई त 3 अर्ब भनौँ न करिब 4 अर्ब हामीले सापट्टि ल्याएको हो। अब ल बजारमै छ सबै भनेपछि त हामीले भोलि अरू कर्जा ल्याउनको लागि पनि नेपाल सरकार, अर्थ मन्त्रालय लगायत मन्त्रीज्यूहरू सबै माननीय मन्त्रीज्यूहरूको पनि मिटिङ बसेको छ। वैकल्पिक वित्तीय स्रोत के हुनसक्छ त्यो जुटाउने, त्यसको सुनिश्चितता गर्ने अनि त्यसपछि अनुगमन लगायतका कामलाई प्रभावकारी बनाउने र स्थानीय तहका सरकारहरूसँग पनि यो विषयमा चाहिँ सहकार्य गरेर अगाडि बढ्ने।
पछिल्लो समय केही जिल्लाबाट कोषका उपलब्धिका रिपोर्टहरू आए पनि अधिकांश जिल्लाबाट जनप्रतिनिधि र सञ्चालक स्वयं कालो सूचीमा परेका छन्।
कोषकै तथ्याङ्कलाई आधार मान्ने हो भने 27 करोड 5 लाख 64 हजार रुपियाँ कर्जा उठ्न अझै बाँकी छ। कोष भन्छ आर्थिक वर्ष 74-75 मा बेरुजु भनिएको 11 करोड 27 लाख मध्ये 9 करोड 30 लाख एफएनसीसीआई र 38 लाख नेपाल चेम्बर अफ कमर्सको सम्परीक्षण भइसकेको जनाएको छ। यता सतर्कता केन्द्रको प्रतिवेदन कोष व्यवस्थापन समितिले स्वरोजगारको नाममा सुन व्यवसाय, बस तथा ट्याक्सी व्यवसाय, होलसेल पसल, मालसामान सप्लाई गर्ने डिलर लगायतलाई रकम बाँडेको उल्लेख गरेको छ। उक्त प्रतिवेदनको खण्डन गर्दै कोषका कार्यकारी निर्देशक डाक्टर गौतम कोष हरेक लगानी, तालिम र कोषबाट सञ्चालित कार्यक्रमको हिसाब किताब रहेको दावी गर्छन्।
अब ती 58,000 मध्ये यदा कदा कुनै ठाउँमा दुरुपयोग भएको पाएर हामीले पहिले पनि कारवाही गरेका छौँ। अहिले पनि जुन चर्चामा आछन् र एक दुई ठाउँ दुरुपयोग भएको भेटियो भने हामी तुरुन्तै अनुगमन गरेर तिनीहरूलाई कारवाही गर्छौँ। जहाँसम्म चाहिँ सदुपयोग भएका पनि समाचारहरू चाहिँ आइरहेका हुन्छन्। 58,000 मध्ये अब उहाँहरूले देखेको दुरुपयोग भएको देखाइदिनु भयो भने हामी तिनीहरूलाई हेर्छौँ र हेर्दाखेरि ठिकै रहेछ, हाम्रो उद्देश्य अनुसार उनीहरूले लगानी गरिरहेका रहेछन्, सबै ठिकै रहेछ भने ठिक छ, छैन भने चाहिँ उहाँहरूसँग सहकारीसँग गरेको तमसुकको आधारमा, सम्झौताको आधारमा उहाँहरूलाई कारवाही गरेर त्यो पैसा हामी फिर्ता गराउँछौँ।
ठूला व्यवसायीलाई रकम चलान गरेको बारे खण्डन गर्दै हालसम्म 2 लाख भन्दा बढी लगानी गर्दै नगरेको दावी गर्छन् कोषका कार्यकारी निर्देशक गौतम।
ठुला व्यवसायी भन्ने चाहिँ जस्तो अब एकैजनालाई 50 करोड भन्ने पनि त्यस्तो कुरा आयो, त्यो चाहिँ होइन। हामीले प्रति व्यक्ति 2 लाखभन्दा बढ्ने गरी पैसा दिएकै छैन। कुनै कुनै सहकारी संस्थाहरूले आफ्नो तर्फबाट पनि हाम्रो पैसा 2 लाख लग्यो, तर उसले चाहिँ 3 लाखको 4 लाखको व्यवसाय गर्नु पर्यो भने अब हाम्रो पैसा लगिसकेपछि पछि थप्न त सक्छ, सहकारी हो, छुट्टै ब्याजदर हुन्छ, त्यति फरक हो, तर हाम्रो चाहिँ 2 लाखभन्दा बढी प्रति व्यक्ति जाँदैन। ठुला व्यवसायीहरू अथवा सुरुमा सहकारीले चाहिँ केही सहकारीहरू 4-5वटा सहकारीलाई चाहिँ सुरुको अवधिमा सहकारीसँग कारोबार गर्ने सुरु अवधिमा चाहिँ 5 करोडसम्म पनि दिइएको थियो। तीमध्ये चाहिँ अहिले चाहिँ अब दुईटा सहकारीले क्लियर गरिसके, एउटा सहकारीको लगभग क्लियर हुने अवस्थामा छ भने बाँकी अब 3वटा जति सहकारीको पैसा केही पैसा बाँकी हो।
देशमै पुँजीको व्यवस्था गरी देशको उत्पादनशील र सिपयुक्त युवा जनशक्तिलाई पुँजी र कामको अभावमा विदेश पलायन हुने प्रवृत्तिलाई निरुत्साहित गर्ने उद्देश्य लिए पनि कोषको रकम सत्तासीन नेताहरूका कार्यकर्ता भरण पोषण गर्ने आफ्नो छविलाई सङ्ल्याउनै पर्ने देखिन्छ। कोषको उद्देश्य विपरीत अनौपचारिक शिक्षा हासिल गरेकालाई लगानी गरेको जस्ता समाचारहरू खण्डन हुने गरी काम गर्ने चुनौती रहेको कोष तथा कोषसँग जोडिएका पदाधिकारीले के साँच्ची अबका वर्षहरूमा उद्देश्य अनुरूप काम गर्लान्, त्यो भने आगामी दिनले नै देखाउनेछ।
बेरोजगार तथा अशिक्षितलाई रोजगारी दिने उद्देश्यले स्थापित स्वरोजगार कोषले स्वरोजगारका नाममा सुन व्यवसायी, बस तथा ट्याक्सी व्यवसायी, होलसेल पसल, माल सामान सप्लाई गर्ने डिलर लगायतलाई रकम बाँडेको खुलेको छ। आफ्नो उद्देश्य विपरीत जथाभावी रकम बाँडेको कोषले अहिले राज्यको करोडौं रुपैयाँ डुबाइदिएको छ। रकम डुबाउने मात्रै होइन, यसका उच्च कर्मचारीहरूले भित्रभित्रै लाखौं रुपैयाँ हिनामिना पनि गरेका छन्। राष्ट्रिय सतर्कता केन्द्रले कोषमा एकपछि अर्को गर्दै अनियमितता भएको प्रतिवेदन नै सार्वजनिक गरिदिएको छ। यो प्रतिवेदनमा जथाभावी कर्मचारी भर्नादेखि ऋणीको अनुगमनका नाममा लाखौं रुपैयाँ अनियमितता भएको उल्लेख गरेको छ। सतर्कता केन्द्रले स्वरोजगार कोषको अनियमितताबारे प्रतिवेदन बाहिर ल्याएपछि अहिले अख्तियारले समेत स्वरोजगार कोषमाथि आँखा गाडेको छ।
युवा तथा साना व्यवसायी स्वरोजगार कोषको भ्रष्टाचार र बेतिथीबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान थालेको छ। कोषको रकम वितरण, कर्मचारी भर्ना, अनुगमन, सेवा सुविधा लगायतमा व्यापक भ्रष्टाचार भएको छानबिन प्रतिवेदन प्रधानमन्त्री कार्यालय मातहतको राष्ट्रिय सतर्कता केन्द्रले सार्वजनिक गरेसँगै अख्तियारले पनि अनुसन्धान थालेको हो। अख्तियारले सतर्कताको प्रतिवेदन र सुझावहरूको अध्ययन गर्ने काम गरिरहेको प्रवक्ता रामेश्वर दङ्गालले जानकारी दिए। उनका अनुसार प्रतिवेदनको अध्ययनपछि अख्तियारले कारबाही प्रक्रिया अघि बढाइनेछ। सतर्कता केन्द्रले छानबिन प्रतिवेदन प्रधानमन्त्री कार्यालय र अख्तियारलाई पनि कार्यान्वयनका लागि भन्दै बुझाएको थियो। बेरोजगार तथा अशिक्षितलाई रोजगारी दिने उद्देश्यले स्थापित कोषमा कोष व्यवस्थापन समितिले स्वरोजगारको नाममा सुन व्यवसायी, बस तथा ट्याक्सी व्यवसायी, होलसेल पसल, माल सामान सप्लाई गर्ने डिलर लगायतलाई रकम बाँडेको छानबिन प्रतिवेदन सतर्कताले सार्वजनिक गरेको थियो। कोषले 15 वर्षमा 55,000लाई स्वरोजगार बनाएको दावी समेत झुटो रहेको सतर्कता केन्द्रको छानबिनका क्रममा फेला परेको थियो। उनीहरू पहिलेदेखि नै रोजगार रहेको तर कोषले 15 वर्षमा 55,000लाई स्वरोजगार बनाएको झुटो दावी पेश गरेको सतर्कता केन्द्रको छानबिन प्रतिवेदनमा उल्लेख छ। औपचारिक शिक्षा आर्जन लगायत कुनै पनि पेसा व्यवसायमा संलग्न नरहेका बेरोजगार व्यक्तिलाई लक्षित समूहका रूपमा परिभाषित गरिएकोमा सो विपरीत हुने गरी सुन व्यवसायी, बस तथा ट्याक्सी, शिक्षित व्यक्तिहरू, होलसेल व्यवसाय, ढुवानी व्यवसायी, मालसामान सप्लाई गर्ने डिलर आदिमा लगानी भएको देखियो, छानबिन प्रतिवेदनमा उल्लेख छ। कोष व्यवस्थापनले 23 जना दरबन्दीका लागि विज्ञापन गरेर नियम विपरीत 31 जना कर्मचारी नियुक्त गरेको समेत प्रतिवेदनमा छ। एकपछि अर्को अनियमितता र भ्रष्टाचारमा संलग्न देखिएको कोष व्यवस्थापनले पदपूर्तिको क्रममा 20 पूर्णाङ्कको परीक्षा नै सञ्चालन नगरी पदपूर्ति गरेको समेत पाइएको सतर्कता केन्द्रले फेला पारेको छ। सतर्कता केन्द्रले गरेको छानबिनमा कोषका कार्यकारी निर्देशकले नै पेन्सन तथा कोषको दोहोरो सुविधा समेत लिँदै आएको समेत उल्लेख गरेको छ। कार्यकारी निर्देशक पदका लागि आवेदन दिएका कामु कार्यकारी निर्देशक समेतलाई सञ्चालक समितिमा राखी बहुमतको निर्णय गरेर कोषले अनियमितता मचाएको सतर्कता केन्द्रले जनाएको छ। कोषमा कार्यकारी प्रमुखसँग सुविधा सम्बन्धमा करार गर्नु भनी विज्ञापन गरिएकामा निर्णय विपरीत करार नै नगरी सेवा सुविधा उपलब्ध गराएको छानबिनमा छ। कोषले अनुगमनको नाममा समेत राज्य कोषको दोहन गरेको पाइएको छ। लगानीको अनुगमनका लागि कोषको केन्द्रबाट र जिल्ला तहबाट समेत अनुगमन गर्ने संयन्त्र बनाएर दोहोरो रकम खर्च गर्दै आएको प्रतिवेदनमा उल्लेख छ। कोषले 10% ब्याजदर तोकेकोमा कतिपय सहकारीले 13.5% रकम लिने गरेको, तालिम दिएका लक्षित समूह र वर्गलाई लगानी गरेको प्रकृति पनि कोषको लक्ष्यसँग तालमेल खाने नदेखिएको सतर्कता केन्द्रले औँल्याएको छ। सतर्कताले औँल्याएको अनियमितताका विषयमा अख्तियारले तत्कालै कदम चाल्ने तयारीमा जुटेको छ। आफू मातहतकै राष्ट्रिय सतर्कता केन्द्रले युवा तथा साना व्यवसायी स्वरोजगार कोषको भ्रष्टाचारबारे गरेको छानबिन प्रतिवेदनबारे प्रधानमन्त्री कार्यालय भने बेखबर छ। सतर्कता केन्द्रले छानबिन गरी गत 11 कार्तिकमा नै स्वरोजगार कोषसहित विभिन्न सरकारी निकायको प्रतिवेदन सार्वजनिक गरे पनि प्रधानमन्त्री कार्यालयले भने अहिलेसम्म त्यसमा चासो दिएको छैन। प्रधानमन्त्रीको कार्यालयले प्रतिवेदन नै नपाएको जनाएको छ।
परदेश जान कुम्लो कुटुरो कसेका युवाहरूलाई रोक्न नसक्ने तर दलका कार्यकर्ता र पहुँचवालालाई जथाभावी पैसा बाँडेर मोज मस्ती गराउने स्वरोजगार कोषको बेथितिमाथि छानबिन हुनैपर्छ। राज्यको पैसामा मन लाग्दी गर्ने र मिलेसम्म आफ्नै पेट भर्ने स्वरोजगार कोषका उच्च कर्मचारीहरूलाई कारबाहीको दायरामा ल्याउनै पर्छ। सतर्कता केन्द्रले औँल्याएको अनियमितताको विषयमा कसैले पनि आँखा चिम्लिएर बस्न मिल्दैन र मिल्ने अवस्था पनि छैन। यस विषयमा प्रधानमन्त्रीको कार्यालयले बेलैमा कडा कदम चालोस्। अख्तियारले पनि मुलुकलाई कंगाल बनाउने गरी राज्यको पैसा हावामा उडाउनेहरूलाई कडा कारबाहीका लागि पहल गरोस्। हवस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र नीरज तामाङसँगै हामी सबै बिदा भयौँ। नमस्ते।